नेपालगञ्जमा पहिलो पटक 145 जना योग प्रशिक्षकलाई दिक्षित गरिएको छ। योग समिति नेपालद्वारा नेपालगञ्जमा सञ्चालन गरिएको 4 महिना लामो छैठौं योग प्रशिक्षक प्रशिक्षणमा सफल प्रशिक्षार्थीलाई दिक्षित गरिएको हो। शनिबार दिक्षित योग प्रशिक्षकहरूलाई प्रमाणपत्र वितरण गरी गत वैशाखदेखि सुरु भएको प्रशिक्षण समापन गरिएको आयोजक योग समिति नेपालका उपाध्यक्ष लोकमाया सुवेदीले जानकारी दिइन्। दिक्षित प्रशिक्षार्थीलाई योग समिति नेपालका अध्यक्ष समेत रहेका योग गुरु गिरिराज भट्टराईले शपथ ग्रहण गराए। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको योग समिति नेपालले हाल बाँके, बर्दिया, सुर्खेत लगायतका जिल्लामा 30वटा योग प्रशिक्षण केन्द्र सञ्चालन गरेको अध्यक्ष भट्टराईले बताए। करिब 7 वर्ष अघि 10-12 जनाको समूहबाट सुरुवात गरिएको योग समिति नेपालमा 8000को हाराहारीमा सदस्य पुगेको र 30वटा योग केन्द्र मार्फत योग समिति नेपालसँग जोडिएको समितिले जनाएको छ। नियमित योग साधनाका कारण नसर्ने रोगहरू समेतको निदान भई मानव जीवनलाई स्वस्थ राख्न अहम भूमिका खेल्ने विश्वासका साथ योग जीवनलाई बढावा दिइँदै आएको नवदीक्षित योग प्रशिक्षक बसन्त गौतमले बताए। उनका अनुसार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 गोसाइगाउँ स्थित योग प्रशिक्षण केन्द्रमा छैठौं दीक्षान्त समारोहको आयोजना गरिएको थियो। 4 महिनासम्म लगातार प्रशिक्षण लिएका योग प्रशिक्षकलाई दिक्षित गर्ने गरिन्छ। हालसम्म 364 जनालाई दिक्षित गरिसकिएको छ। यसअघि 219 जना दिक्षित भएका थिए। दीक्षान्त समारोहमा सर्वोत्कृष्ट योग प्रशिक्षक 2081 को पुरस्कार प्रशिक्षक अनिता कुमारी श्रेष्ठलाई प्रदान गरिएको छ। त्यस्तै विशिष्ट योग प्रशिक्षक 2081बाट इन्द्रा श्रेष्ठ पुरस्कृत भएकी छिन्। योग प्रशिक्षक प्रेरक अवार्डबाट पनि आधा दर्जन बढी योग प्रशिक्षक पुरस्कृत भएका छन्। यसैगरी उत्कृष्ट 3 प्रशिक्षण केन्द्र व्यवस्थापन समितिमा पहिलो वडा नम्बर 10 गोसाइगाउँ, दोस्रो वडा नम्बर 20 राझा र तेस्रो वडा नम्बर 18 कारकादो घोषित भएका छन्। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणाले पुरस्कार र प्रमाणपत्र प्रदान गरेका थिए। तीजको दर खुवाउने कार्यक्रम समेत गरिएको समारोहमा नेपालगञ्ज उपमहानगरपालिका नगर प्रमुख प्रशान्त बिष्ट, बाँकेका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालले मानव स्वास्थ्यलाई सुदृढ बनाउन योग अपरिहार्य रहेको भन्दै नियमित योग गर्न आग्रह गरेका थिए।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।